नेपाल जडीबुटी एवं प्राकृतिक स्रोत साधनको धनी देशका रूपमा चिनिन्छ। नेपालको विकासको आधारमध्ये जडीबुटीलाई पनि प्रमुख माध्यम मान्ने गरिन्छ। यसको अर्थमा सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो जडीबुटी। यही बहुमूल्य जडीबुटीहरू नेपालबाट छिमेकी देश भारत, चीन लगायत तेस्रो मुलुकमा पनि निकै ठूलो परिणाममा निर्यात हुँदै आएको छ। तर पछिल्लो समय वैध मार्ग भन्दा पनि अवैध मार्गबाट यस्ता जडीबुटीहरू विभिन्न मुलुक पुग्ने गरेका छन्। नेपालमा कति जडीबुटी उत्पादन हुन्छन्, कति अन्य देशमा निर्यात हुन्छन् भन्ने सही तथ्याङ्क सरकारी निकायसँग पनि भेट्न मुस्किल पर्छ। ऐन नियममै सम्बन्धित जिल्लाबाट सोझै निर्यात गर्न पाउने भएका कारण पनि अवैध रूपमा नेपालमा उत्पादित बहुमूल्य जडीबुटी विदेशको औषधालयमा पुग्ने गरेको छ।
नेपालकै 77 जिल्लाका वन कार्यालयहरूले सिफारिस दिन सक्छ। अहिले ऐनमा नियममा त्यही उल्लेख छ। र हामी कहाँ यहाँ आउने भनेको विशेष गरेर हिमाली जिल्लाहरूबाट यार्सा गुम्बाहरू, गुची च्याउहरू, रातो च्याउहरू, चिराइतो विशेष गरेर यो ठाउँ आउँछ भने पूर्वतिरको पहाडी जिल्लाबाट रुद्राक्ष र बोधचित्त आइपुगेको हुन्छ। र हामीले चाहिँ यहाँबाट चाहिँ उहाँहरूको माग अनुसार विशेष गरेर यो गुची च्याउ, रातो च्याउ र यार्सा गुम्बाको हकमा चाहिँ यसको मार्केट भनेको चाइनै हो।
नेपाली जडीबुटी भारत, चीन, युरोपेली मुलुक र अमेरिकामा निर्यात हुन्छ। व्यवसायीहरूका अनुसार भारत र चीन बाहेकका तेस्रो मुलुकमा वैध मार्गबाटै निर्यात हुने गर्छ, तर अवैध मार्गबाट निकासी हुनेमा 90% भारत र 10% चीन पुग्ने गरेको छ। भारतसँगको खुला सिमानाको फाइदा उठाउँदै व्यवसायीले अवैध मार्गबाट निर्यात गर्दै आएका छन्। जटामसी, झ्याउ, सेतकचिनी, यार्सागुम्बा, पाँच औँले, लौटसल्ला, चिराइतो, शिलाजित, टिमुर, रिठा लगायत नेपाली जडीबुटी वैध अवैध मार्गबाट निकासी हुँदै आएका छन्। भारत र चीनमा अवैध बाटोबाट निर्यात रोक्न सके मात्रै पनि मुलुकको राजस्वमा राम्रै भरतेक हुने देखिन्छ।
विशेष गरेर यो यार्सा गुम्बा पाउने कर्णालीका जिल्लाहरू, सुदूरपश्चिमका बझाङ, बाजुरा, दार्चुला र यहाँ मनाङसम्म र पूर्वी जिल्लाहरू पनि केही पाइन्छ पहाडी जिल्लाहरूमा। यी चाहिँ अब यसको उत्तरी क्षेत्रमा आफ्ना नाकाहरू भएको ठाउँले जस्तो केमान्थान भन्नु, ओलङचोङ गोला भन्नुहोस् होइन, अब यो हाम्रो केरुङ भन्नु, तातोपानी भन्नुहोस्, अनि त्यसपछि हिल्सा भन्नुहोस्, मुगुबाट अन्य जिल्लाको भन्सार कार्यालयबाट सिधै उतैबाट चाहिँ चाइना जाने गर्छ। त्यसको रेकर्ड त हामीसँग हुँदैन।
नेपालमा 6500 प्रजातिका फूल फुल्ने र 4064 प्रजातिका फूल नफुल्ने वनस्पति पाइन्छन्। यसमध्ये पनि 1800 प्रजातिका औषधि गुणका जडीबुटी पर्छन्। संसारभर पाइने सुगन्धित तथा जडीबुटी गुणले युक्त बिरुवामध्ये नेपालमा 2.80% अंश छ। ओह्रालो गतिमा निर्यात। सरकारी तथ्याङ्क अनुसार नेपालबाट वार्षिक 1 अर्ब 50 करोड रुपैयाँ हाराहारी मूल्यको जडीबुटी वैध मार्गबाट निकासी हुने गर्छ। दुधेलहरा, रुख, उन्यो, वनतरुल, सुनगाबा परियार, लघुपत्र, सर्पगन्धा, लौटसल्ला, कलबल, जटामसी, भोटेलहरा, क्यासर, गुन्सी, वन आँप र पाँच औँले लगायत जडीबुटी सङ्कलन र ओसार पोसारमा नेपालले प्रतिबन्ध लगाएको छ। नेपालको वैदेशिक व्यापारमा हुँदै आएको घाटा न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान दिन सक्ने जडीबुटी निर्यातका लागि सरकारले गम्भीर बन्न आवश्यक देखिन्छ।